बालेन सर स्वतन्त्र हो, सरले गर्नुहुन्छ। अब हेर्दै जाऊँ, हामीले आशा गरेका छौँ, हामीलाई त राम्रो लाग्छ, हामी सपोर्टर नै हो।
कस्तो लाग्छ तपाईँलाई?
बालेनले चाहिँ अचम्मै गर्यो, चिलले चल्ला छोपे त बालेनले चाहिँ तपाईँको चाहिँ बाघै सराप हो।
यतिको फास्ट काम चाहिँ हाम्रो बाटो चाहिँ बन्नु पऱ्यो क्या, सामुको चाहिँ यतिको फास्ट चाहिँ बाटै छैन सर। त्यहाँ हिलो कलेज आउन पनि साह्रै गाह्रो छ हामीलाई सर। त्यो चाहिँ अब हजुरहरूले नै कुरा राखिदिनु पऱ्यो।
ए
होइन, अहिले त उहाँले त कहिले पनि छुन नसक्ने भयो, कसैले नसक्ने भयो।
कसैले नसक्ने भयो।
बालेनको चाहिँ सरको अब उहाँको भनेको चाहिँ हाम्रो भिजन हो मेन त होइन, स्वतन्त्र हुनुहुन्छ अनि आफूले काम गर्नुहुन्छ। अब अझै यस्तै राम्रै काम गर्दै जानुहुन्छ होला। जय बालेन शाह,
आकाशको चड्काने जस्तो कि आकाश चड्काने, त्यो चड्काने भन्दा बढी भयो त्यो त,
चट्याङ्गी हाने होइन, चट्याङ्गी हाने जस्तै हो
चटकै हालिदिएको थियो भयो तपाईँको।
होइन?
I love Balen, जय बालेन, जय बालेन।
जय बालेन हो, जय
बालेन त अब कस्तो मान्छे भनेको त तपाईँलाई सब थाहा हो नि, अहिले लाटा केटकेटी होइन सबै बुढाखारा सबैलाई बच्चा धरले सब थाहा। बालेन भनेको त बिहान चर्चित छ नि त।
भन्नुभयो छैन सर, आज आउनुभएको थियो, हप्ता दिनको टाइम दिनुभएछ त।
होइन,
होइन, महानगर काम त राम्रो हो, हामीले सम्मान गर्नुपर्छ होइन, तर उहाँहरूलाई पनि टाइम चाहिँ दिनुपर्ने हो। किन भन्दा खाना पकाएर भन्छ त होइन, ग्यास बलेर हुन्छ
टाइम दिएको भन्ने कुरा छ नि त। महानगरबाट त टाइम हप्ता 10 दिनै भयो दिएको भन्ने कुरा छ नि त।
होइन, टाइम त दिनुभयो होला। त्यो अब सबै कुरा त हामीलाई थाहा हुँदैन होइन, हामी पनि कलेज पढ्ने हो। तर लाइक टाइम चाहिँ अहिले आएर नि अब 10 मिनट त भत्काउनु भएन नि त, खाना खाने टाइम त दिनु पऱ्यो कि अब एकछिनमा होइन, अझै पनि टाइम त हुन्छ नि त दिनभरि, त्यो बेला आएर भत्का भए नि हुन्थ्यो सर। त्यही हो अब सर, त्यो हो सर, हो अब त्यो त त्यही हो।
भनेपछि यहाँ बालेनले चट्याङ्गी हानेका हुन् त।
अब आउने बित्तिकै भयो बिचरा उहाँहरूलाई नि ठिक छ।
भूकम्प नै ल्यायो भूकम्प
अब दुवै पक्षको अब आफ्नो आफ्नो गल्ती त भइहाल्छ, उहाँहरूले पनि भने मान्नु भएन, उहाँहरूले भत्काइदिनु भयो।
आँखै अगाडि आएर 5 मिनटमा यहाँ भत्काएर गइसक्नुभयो होइन?
5 मिनटमा लागेन सर, चाँडै भयो।
यतिको फास्ट काम भएको देख्नु भएको थियो?
थिएन सर, यतिको फास्ट काम चाहिँ हाम्रो बाटो चाहिँ बन्नु पऱ्यो क्या, सामुको चाहिँ यतिको फास्ट चाहिँ बाटै छैन सर। त्यहाँ हिलो कलेज आउन पनि साह्रै गाह्रो छ हामीलाई सर। त्यो चाहिँ अब हजुरहरूले नै कुरा राखिदिनु पऱ्यो, त्यसको बारेमा चाहिँ महानगरलाई नै भन्नु पऱ्यो।
ए
रिङ रोडको कुरा गर्नुभयो?
हजुर, रिङ रोडको सर, रिङ रोडमा चाहिँ साह्रै नै बिजोग भयो नि त।
भनेपछि तपाईँहरू जस्ता युवाहरूले त यहाँ स्थानीय वडा कार्यालयमा गएर पनि कुरा राख्नु पर्यो नि त।
हामीले पनि राख्न मिल्छ हजुर, हामीले पनि पहल चाहिँ गरे हो सर।
होइन, त्यो केन्द्र सरकारको हो क्या, बालेनको होइन भने त्यो सामाकोसीको बाटो।
अब हामीलाई थाहा भएन, तर जोस हामीलाई चाहिँ बाटोमा चाहिँ धेरै दुःख छ सर हामीलाई।
सडक विभाग, सहरी विकास मन्त्रालय
सडक विभागलाई नै भन्नुपर्ने हो त
सडक विभागले बालेनलाई काम गर्न नदिएर यहाँ गाह्रो बनायो भन्ने कुरा खालका कुरा छन्, के भन्नुहुन्छ?
होइन। बालेन सर स्वतन्त्र हो, सरले गर्नुहुन्छ। अब हेर्दै जाऊँ, हामीले आशा गरेका छौँ, हामीलाई त राम्रो लाग्छ, हामी सपोर्टर नै हो।
कस्तो लाग्छ तपाईँलाई?
अब तर यसरी चाहिँ अलिकति टाइम चाहिँ दिनु पऱ्यो यो कामहरूमा चाहिँ, यस्तोहरूमा चाहिँ होइन, भत्काउने मात्रै भन्दा नि अब हजुर
9 महिना दिइसकेको भन्ने कुरा पनि छ यहाँ। 9 महिना जति भयो यो कबाडी हटाउन थालेको भन्ने कुरा पनि छ।
पहिले नै कुरा चाहिँ आएको थियो अरे भन्नुभएको थियो। अब सङ्घहरूको कुरा हो त्यो त अब हामीलाई थाहा हुँदैन,
अलिकति उहाँहरूले पनि अलिकति हेलचेक्राइ गरेको जस्तो लाग्दैन?
उहाँहरूले पनि लाग्छ सर, त्यो त लाग्छ। किन भन्दाखेरि अब सरहरूले भने टाइम त दिनुभएको रहेछ नि त, पहिले कुरा चाहिँ आएको थियो, नटेर जस्तो नि भन्न सकिन्छ।
अनि स्थानीय सरकारलाई अलिक नटेरे हो कि जस्तो कुरा गर्नुभयो उहाँ।
अब दुइटै पक्षमा गल्ती त भइहाल्छ अभियसली।
बालेनको चाहिँ के खास राम्रो के काम लाग्छ?
बालेनको चाहिँ सरको अब उहाँको भनेको चाहिँ हाम्रो भिजन हो मेन त होइन, स्वतन्त्र हुनुहुन्छ अनि आफूले काम गर्नुहुन्छ। अब अझै यस्तै राम्रै काम गर्दै जानुहुन्छ होला। जय बालेन शाह।
एक्सन ओरिएन्टेड हुनुहुन्छ होइन?
हजुर, एक्सन ओरिएन्टेड चाहिँ हुनुहुन्छ।
एक्सन ओरिएन्टेड हुनुहुन्छ
अब हामीले भने चाहिँ सबै माग पुरा गरिदिनु होला। नमस्ते,
भनेपछि तपाईँको पनि I love you बालेनै हो होइन?
भनेपछि जय बालेन, जय
I love Balen,
ल धन्यवाद।
बालेन हो, जय
जय बालेन, जय बालेन। हस् सर, thank you.
भनेको त यहाँ त एउटा बालेनले चाहिँ अचम्मै गर्यो। त्यहाँ त गाउँतिर बाख्रा मार्छ नि गोठमा चराउन लाँदा यसो भगेर कतिखेर मार्छ भन्ने थाहै भएन भने त
चिल्ले चल्ला छोपे जस्तै
चिलले चल्ला छोपे त बालेनले चाहिँ तपाईँको चाहिँ बाघै सराप हो। खोइ बिचरा यिनीहरूले पहिला त वार्निङ अर्डर दिएको थियो होला नि, सुझाउ दिएको थियो नि, त्यत्रो दिँदा पनि उहाँले नटेर्नु नि।
9 महिनादेखि दिएको थियो भन्ने कुरा छ।
अब एउटा कुरो के भन्ने हो, दुःख लाग्दो उनीहरूकै गल्ती जस्तो नि हुन्छ। उहाँ बालेनको अब बानी सबैलाई थाहा छैन हो कि होइन, बालेनको कस्तो मान्छे त सबै चर्चा भयो त। त्यस्तो चर्चा भयो भने चाहिँ उसले एक दिन आएर भन्छ, यिनीहरूले सजाग भएर सर्नुपर्ने हो
यहाँ त अब मुखले भन्दा नमान्ने भएपछि अनि एक्सनमा उत्रिनु पर्यो भन्ने कुरा छ नि
होइन। त्यही त मैले भने बालेन त अब कस्तो मान्छे भनेको त तपाईँलाई सब थाहा हो नि, अहिले लाटा केटकेटी होइन सबै बुढाखारा सबैलाई बच्चा धरले सब थाहा। बालेन भनेको त बिहान चर्चित छ नि त।
हो।
उहाँले जानेर चाहिँ नि गर्नुपर्ने कसरी हुन्छ, उनीहरूले आफूले बाटो खोज्नुपर्ने, आफूले व्यवस्था गर्नुपर्ने, त्यो उहाँको अब कमजोरी नै हो भने अब
होइन। कस्तो मान्छे त बालेन शाह?
बालेन त अब यहाँ त अब काठमाडौँलाई त अब सबले राम्रो भनेछ, राम्रो गरेछ। अरूभन्दा नि त सरकारी पट्टि जग्गाहरू चाहिँ उसले चाहिँ हरापेको होइन, कब्जा गरेर चाहिँ उसले छुटाएर ल्याएको कति त्यही नै सबैलाई हामीले छर्लङ्गै छ नि।
भनेपछि बाघले बाख्रा टिपे जस्तै गरेर
अब अहिले त बाघै जस्तो भइसक्यो त तपाईँको, कतिखेर मार्छ बाघ आएर चाहिँ नि, बाघले कतिखेर बाख्रा मार्छ भन्ने जस्तो भइसक्यो गोरुको।
ए भनेपछि।
सकारात्मक तरिकाले होइन, राम्रो कामको लागि चाहिँ, नराम्रो त गर्दैनन् भन्छ नि।
है त्यो राम्रो काम होइन, नराम्रो भएदेखि त त्यहाँनिर उहाँको काम नराम्रो भए त्यहाँ त जुलुस हुन्थ्यो होला नि त होइन र? कोही छ उसको बालेनको लागि नाराबाजी जुलुस गर्ने?
तपाईँ पनि यहाँ बालेनको डोजर हेरेर आउनु भएको थियो होला चर्चा सुनेर होइन?
होइन, म त सामाकोसी रानीवन चोकमा रानीवन बारी चोकमा पुगेर यहाँ एउटा मान्छे बिराएर आएको थियो, त्यहाँदेखि के भएर चाहिँ यहाँ यसो हेरेको त यहाँ त मान्छे त
अघि काम सकिसकेको छ होइन?
भनेपछि भ्रष्टाचारीहरूले बाघै सम्झे हुन्छ बालेनलाई।
होइन, उहाँहरूलाई त अब मान्नुपर्छ। अब सबले राम्रो भनेछ होला, नराम्रो भए त कतिजना आन्दोलन गर्थेन भनेको,
कसले चाहिँ बाघ सम्झिनु पर्ने हो बालेनलाई?
तर उहाँले त अचम्म गरे कतिखेर आएर के गर्छ भन्ने थाहै छैन।
भनेपछि काठमाडौँ सहर महानगरमा कसैले गल्ती गर्ने छुट छैन अब।
छोरी छैन उहाँको लागि छुट छैन त,
हजुर,
चान्स नै छैन होइन?
चाहनै छैन। उहाँले त एउटा अचम्मै गरे, एउटा झिल्कै आकाशको चड्काने जस्तो कि आकाश चड्काने है, त्यो चड्काने भन्दा बढी भयो त्यो त
चट्याङ हाने होइन, चट्याङले हाने जस्तै हो।
चटकै हालिदिएको थियो भयो तपाईँको।
यहाँ त गरिब दुखीको उठीबास भएछ त।
होइन अब के गर्ने, अब त्यो त अब के भन्ने, यहाँ त अब उहाँले त यो त उसले त केही चाहिँ राम्रो सहर बनाउने भनेर चाहिँ ऊ लागेछ जहाँसम्म लाग्छ। अन्तर्राष्ट्रिय विदेशीहरू आउँदा पनि काठमाडौँ सहर हराभरा उसले विकास गर्न गरेको खोजेछ।
नियम विपरीत गर्नेहरूको उठीबास भयो होला उसो भए।
त्यो चाहिँ पक्का हो तपाईँको।
भ्रष्टाचारीको ढ्याङ्ग्रो बज्यो।
एकछिन होइन, त्यो नि एकजना सोध न, अरू विरोधीहरूलाई के भन्नुहुन्छ? विरोधीहरूलाई
अब विरोधी त मैले यहाँ त को देखेको छु, मैले त कोही देखेको।
होइन, बालेनको विरोधीहरू पनि छ नि त, नेताहरू को कोले विरोध गर्यो भन्छ।
ए तिनीहरू खोइ त भित्रभित्र बसेर कराउने सभा सेटामा बसेर त यसो त्यही पनि अहिले कोही बालेनको विरुद्ध मैले खोइ नेताहरू कहिले नै कराउनु सकेको त लाग्दैन मलाई है।
अध्याय अध्याय फुस्छ हो विरोधीहरू।
हाम्रो प्रधानमन्त्रीज्यूले बेला बेला विरोध गर्नुहुन्छ
अब भन्न त उसले नि भन्छ नि भन्न, तर अब ल एक्सन लिन चाहिँ उसले ल विरोध गर, यसको लागि केही गर्नुपर्छ भने उहाँको नि मुखबाट तातो पाखा आउनु सकेको छैन।
भने के छुन सक्दैन नि क्या बालेन शाहलाई?
होइन अहिले त उहाँले त कहिले पनि छुन नसक्ने भयो, कसैले नसक्ने भयो।
कसैले छुन नसक्ने भयो? किन त्यस्तो हो नि?
अब के गर्ने, अब सबैले मानेकै भयो नि त अहिले त तपाईँको जनताले।
जनताले माने। तपाईँलाई चाहिँ कस्तो लाग्छ ठ्याक्कै भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस् तपाईँलाई।
होइन अब बालेनले राम्रो गरेछ है भन्छु म पनि। अब तपाईँको अब अरू भन्दा नि सरकारी जग्गाहरू कति कति भनौँ न, अब त्यो चाहिँ आफ्नो अब सरकारको जग्गा, सरकारी कब्जा गरेको जग्गा चाहिँ उसले ल्याएकोमा उसलाई त राम्रो भन्नुपर्छ नि त, होइन र?
होइन, रमाइलो लागेर हेर्न आउनुभयो क्या यहाँ?
होइन रमाइलो जस्तो नि हो, हाँसो नि हो, दुःख पनि लाग्दो सबै कुरो भएको छ तपाईँको। एउटा दुःख लाग्दो छ यो बिचरा यिनीहरूको नि, अब दुःखै लाग्दो देख्नु पर्छ नि यिनीहरू कतिपय
उसो भए भ्रष्टाचारीहरू डराए हुन्छ बाघदेखि, बाघ लम्किसक्यो।
है। त्यो उहाँलाई त अब अहिले त उसको 4 वर्ष त कसैले केही च्याउनु भएन, एउटा भए पुग्यो त।
फेरि आउनुपर्छ।
के छ सल्लाह सुझाव उहाँलाई?
हजुर
मेयर बालेनलाई सल्लाह सुझाव के छ?
के भन्न चाहनुहुन्छ?
होइन राम्रो गर, सबैले साथ दिन्छ, यसरी साथ दिन्छ अब होइन र?
4 वर्षको लागि राजै हो त्यसो भने
राजै भयो अब त, कसैले चाहिँ हरे पनि मैले देखाएको छैन। मैले उहाँहरूलाई चाहिँ थतमारी आउने रोक्ने चाहिँ कसैको शक्ति छैन जस्तो लाग्छ मलाई चाहिँ।
काठमाडौँमा बरु नेताहरू प्रधानमन्त्री अहिलेको अहिले ढल्छ होइन, थाहा हुन्न एकैछिनमा सलक सुलुक हुन्छ प्रधानमन्त्रीहरू होइन।
काठमाडौँ हजुर हजुर, त्यो त सबैलाई थाहा भएको कुरो त्यो त। हजुर सबैलाई थाहा भएको उनीहरू
प्रचण्डलाई लात हानेर निकाल्यो अस्ति, अब ओलीबाको कहिले हो पालो होइन?
त्यो अब भविष्यवाणी अब कहिले हो, यो कालगति भन्ने कसैले थाहा छैन। अब कसलाई।
हजुर
सामान यहाँ गाला छ, मान्छेको किन्छ, सामान किन्छ गरेर पैसा राख्छ गरेर सही फर्काएर गयो त।
होइन, यहाँ 2 करोड चोरीको कुरा आयो आरोप।
अहिले भट्काइदियो कि अलि यताको भन्नु त दिदी, लाइन काटिदिने।
बिहान भन्यो हजुर,
बिहानै आएको थियो अनि मङ्गलबारको टाइम दिएको थियो, अनि अहिले आएर भट्काइदियो कि यस्तो त भएन नि।
3-4 महिना भयो भन्दै हुनुहुन्छ त यहाँ, 3-4 महिना भयो सूचना दिएको।
होइन, पहिले एकचोटि आइदियो, हप्ता दिनको टाइम दिएको थियो, पछि आएन कि आज मात्रै आएको। हप्ता दिनको दिएको थियो, हप्ता दिनमा कहाँ यति सामान हट्छ, यस्तो त अत्याचार गरेछ।
के भने तपाईँहरू हटाउँदै हुनुहुन्थ्यो के गर्दै हुनुहुन्थ्यो?
अब हटाउने हो, अब हटाउने सोचिसकेको।
यहाँको अवस्था देख्न सक्छौँ, पुरै ध्वस्त बनाएको छ यतिखेर।
तपाईँलाई कति 9 महिना अगाडि नै जानकारी थियो भन्थ्यो।
यहाँ कुनै सूचना नै आएको छैन, यहाँ चिठी नै आएको छैन, सूचना केही पनि आएको छैन। अस्ति आएर भन्नुभयो भाइ यहाँबाट सर्नुपर्छ, 26 नम्बर वार्डमा आएको थियो, यो 3 नम्बर वडा हो।
हजुर, अनि तपाईँले आन्दोलन पनि गर्नुभयो, गएर महानगरपालिका घेराउ गर्नुभयो,
गर्यो, सबै गर्यो, किन गरेन?
केही सुनाइ भएन?
अब त्यहाँ हाम्रो सङ्घले भन्यो बस मुद्दा चल्दैछ, अब मुद्दा सकियो कि के भयो, त्यो टाइम दिनु पर्यो आएर, सक्यो भने जसले कसैले पनि टाइम दिनुपर्छ।
अनि सङ्घको मान्छेहरू कोही देखेन नि तपाईँहरूको यहाँ सुरक्षालाई?
एकैचोटि आयो भने कहाँ देख्छ?
हजुर,
टाइम मङ्गलबार टाइम दियो, मङ्गलबार आयो भने थाहा हुन्छ यहाँ कति मान्छे हुन्थ्यो, सङ्घको के हुन्छ।
अनि हजुरले नेता मन्त्रीलाई भन्नु भएन, गर्नु भएन?
पहिले भन्न गयो, अहिले आएर भन्छ कसलाई भन्छ भन्नु त एकछिनमा। तपाईँले अहिले यो क्यामेरा फुटाउँदा कसैले भन्नु सक्नुहुन्छ कि टाइम दियो भने भन्न सक्नुहुन्छ? त्यस्तो नै हुन्छ। यो गुन्डै गरिदियो, हेर्नु लुगा निकाल्न दिएन, त्यहाँ भात ग्यास बलिरहेको छ अहिलेसम्म, ग्यास निभाउन दिएन, यस्तो नै गुन्डा गरिदिनुहुन्छ कसैले त।
सबै लुट्यो? के के लुट्यो तपाईँको?
पहिले 10 बजे आएर भन्यो मङ्गलबार आउँछु डोजर।
तपाईँलाई कति 9 महिना अगाडि नै जानकारी थियो भन्थ्यो।
यहाँ कुनै सूचना नै आएको छैन, यहाँ चिठी नै आएको छैन, सूचना केही पनि आएको छैन। अस्ति आएर भन्नुभयो भाइ यहाँबाट सर्नुपर्छ, 26 नम्बर वार्डमा आएको थियो, यो 3 नम्बर वडा हो।
तपाईँले आन्दोलन पनि गर्नुभयो, गएर महानगरपालिका घेराउ गर्नुभयो।